नेपालको यस्तो दुर्दशा किन भयो? वर्तमानको जस्तो एकदमै कमजोर स्थितिमा देश किन उभिनु पर्यो? देशमा यस्तो अन्यलको स्थिति किन सिर्जना भयो भन्ने लगायतका सवालहरूलाई लिएर तात्कालीन राज्य सत्ता र विद्रोही माओवादी बीच भएको विस्तृत शान्ति सम्झौताको ग्रह कुण्डली, यसैगरी गणतन्त्र घोषणाको ग्रह कुण्डली र नेपालको संविधान 2072 को ग्रह कुण्डलीको विश्लेषण गरेर कुण्डली सहित ज्योतिषीय कोणबाट केही निदान गर्दै र केही उपायहरू पनि प्रस्ताव गर्न गइरहेको छु। यहाँलाई हार्दिक स्वागत एवं आत्मीय नमन अभिवादन टक्र्याउँदछु। म हुँ ज्योतिषी दीपक सुवेदी। देशलाई माया गर्नुहुने सबैले यो भिडियोमा मैले भन्न खोजेको कुरालाई राम्रोसँग मनन गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु अथवा मनन गरिदिनु हुनेछ भन्ने विश्वास राखेको छु। आजको यो भिडियोमा मैले नेपालको भाग्य भविष्यसँग सम्बन्धित रहेर विशेष महत्त्वपूर्ण कुरा गर्न खोजिरहेको छु। मैले बेला बेलामा राजनीतिक भविष्यवाणीहरू गरेर देशको राजनीतिक व्यवस्था र राजनीतिक व्यवस्थामा आउन सक्ने हलचल, बदलाव तथा विभिन्न खालका विचलन, घुसपैठ लगायतका कुराहरूको संकेत गर्दै आएको छु, जुन कुराबाट धेरै महानुभावहरू जानकार पनि हुनुहुन्छ। अहिले देशमा घटित भइरहेका राजनीतिक जटिलता, अस्थिरताको बारेमा मैले 2063 सालदेखि नै बताउँदै आएको हुँ। जब नेपालमा 62-63 सालको आन्दोलन भयो, क्रमशः तात्कालीन राज्यसत्ता र विद्रोही माओवादी बीच शान्ति सम्झौता भयो। त्यो सम्झौताको ग्रह स्थिति राम्रो परेन। त्यो देखेर मैले त्यति राम्रो फलको आकलन गर्न सकिन, मनमा अलि चिन्ता पनि पर्यो। यसैगरी पहिलो संविधान सभाको चुनावको दिन उत्पात योग परेको थियो। त्यो कारणले पनि मेरो मनमा सन्तोष दिएन। मेरो मनले यो संविधान सभाबाट केही पनि हुनेवाला छैन भन्ने देख्यो र अन्नपूर्ण पोस्ट लगायतका पत्रिकाहरूमा राजनीतिक षड्यन्त्र फेल हुन्छ भनेर लेख लेखे। धेरैको आलोचनाको पात्र पनि भए, तर परिणाम मैले भने जस्तै नै भयो। फेरि दोस्रो संविधान सभाको निर्वाचनको कुरा चल्यो। प्रधान न्यायाधीश खिलराज रेग्मीको अध्यक्षतामा मन्त्रीमण्डल गठन भयो। त्यो सरकारको बारेमा धेरै विरोध पनि आयो, धेरैले विरोध पनि गरे। त्यो सरकारले निर्वाचन गराउन सक्दैन भन्ने जस्ता विभिन्न टीका टिप्पणी, आकलनहरू पनि चल्यो। तर मैले उनको मन्त्रीमण्डल गठन हुँदै गरेको ग्रह राम्रो देखेको हुनाले चुनाव हुन्छ भने र चुनाव भयो पनि। मलाई धेरैले खालि नेगेटिभ मात्रै भविष्यवाणी गर्छस् भनेर भन्छन् अथवा आरोप लगाउँछन्, तर मैले खासमा ज्योतिषीय दृष्टिबाट अथवा ज्योतिष विज्ञानको आँखाबाट जे देखिन्छ त्यही बताउने गरेको छु। त्यो गर्नु नै मेरो ज्योतिषीय धर्म पनि हो। यस्तै यस्तै धेरै भविष्यवाणीहरू गरेको छु र ती भविष्यवाणीहरूबाट म आफू सन्तुष्ट पनि छु। म ज्योतिष शास्त्रको धर्मबाट विचलित भएको छैन। फलस्वरूप भविष्यवाणीहरू मिलेका छन्। यस्तै क्रममा आजको दिन पनि हाम्रो सामु आइपुगेको छ। वर्तमान दिनहरू नेपालको लागि बडो चिन्ताका काला बादलहरू मडारिएको अवस्थामा छन्। हामी सबैलाई त्यो कुरा महसुस भइरहेको पनि छ। मलाई जस्तै पक्कै पनि यहाँलाई पनि देशको बारेमा धेरै चिन्ता लागेको छ, लागेको हुनुपर्छ। देशको हालत देखेर हामी सबै प्राय डिप्रेस भइसकेका छौँ। यस्तो दुर्दशा किन र कसरी भयो, यसको खास कारण के हो, यो समस्यालाई कसरी हटाउन सकिन्छ, केही विशेष उपाय समेत बताउन खोजिरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यो भिडियो सबै नेपालीले हेर्नै पर्ने खालको रहेको हुनाले यदि तपाईको मनमा राष्ट्रियता छ, देश दुखिरहेको छ भने यो भिडियोलाई सेयर गरेर धेरै भन्दा धेरै व्यक्तिहरूसम्म पुर्याउन मद्दत गर्नुहोस्, ताकि धेरैले यो कुरा थाहा पाएर आफ्नो ठाउँबाट सबैले सोच्न सकुन्। यस प्रकारको सामग्रीलाई सेयर गर्नु पनि राष्ट्रहितको पक्षमा एक कदम अघि सर्नु अथवा एउटा इट्टा राख्नु हो। आउनुहोस् दर्शक महानुभाव, विषय प्रसंगतर्फ लागौं। नेपालमा जति पनि राजनीतिक परिवर्तनहरू भए पनि किन सधैँ नेपाल अस्थिरतामा फसिरह्यो? किन प्रगति हुन सकेन? किन देश भ्रष्टाचारीहरूको चंगुलमा चुर्लुम्म डुब्यो? किन यो देशका नेताहरू विदेशीका कठपुतली भए, राष्ट्रघाती भए, आत्मघाती भए? यसैगरी देशमा जति पनि विद्यमान समस्याहरू छन् तिनको कारण के हो भन्ने विषयमा चर्चा गर्न गइरहेको छु। कृपया धैर्य गरेर सुनिदिनुहोला, हेरिदिनुहोला। तपाई भौतिकवादी नै हुनुहुन्छ भने पनि अथवा ज्योतिष विज्ञानप्रति उदासीन हुनुहुन्छ भने पनि समय निकालेर यति भिडियो सुनिदिनु होला। अनि यदि चित्त परेन भने मात्रै यहाँको मनले के भन्छ त्यो कमेन्टमा राख्न सक्नुहुनेछ। मैले भन्न खोजेको कुराले तपाईको मन, बुद्धि, विवेक, चेतना अथवा मूल्य मान्यता वा अडानमा कुनै दखल गर्ने छैन। बरु ज्योतिष विज्ञानको बारेमा ज्ञानको ढोका उगारिनेछ। कुराको सुरु गरौं सरकार र तात्कालीन विद्रोही माओवादी बीच भएको विस्तृत शान्ति सम्झौताको प्रसंगबाट। 2063 साल मक्सिर 5 गते भएको सो सम्झौता मिथुन लग्नमा भएको थियो। यो ज्योतिषीय कोणबाट मैले त्यसलाई एनालाइसिस गर्दैछु। मिथुन लग्नमा भएको थियो, मिथुन राशिमा भन्दै छैन मैले, मिथुन राशि परेको थियो भनेर भन्दै चाहिँ छैन मैले, मिथुन लग्नमा भएको थियो। र ज्योतिषीय दृष्टिबाट भन्नुपर्दा पछिल्लो राजनीतिको ओह्रालो गति त्यहीँबाट सुरु भएको मान्नुपर्छ। तपाईलाई सुन्दा अचम्म लाग्न सक्छ अथवा अचम्म लाग्ला, झन शान्ति सम्झौता भएर राहत महसुस गरिएको थियो त्यति बेला, तर ज्योतिषीले चाहिँ राजनीतिक रूपमा ओह्रालो गति लागेको भनेर भन्दैछ, यो के भन्न खोजेको भनेर। त्यो व्यवहारिक हिसाबबाट तपाईले सोचेको पनि ठिकै हो, तर मैले यहाँ ज्योतिषीय एंगलबाट कुरा गर्दैछु। यो कुरालाई तपाईले बुझिदिनु होला, हेर्दै सुन्दै गर्नुहोला, कुरा बुझ्नुहुनेछ, नबुझे कमेन्टमा लेख्नु पनि होला। र त्यति बेला मतलब शान्ति सम्झौता हुँदै गरेको क्षणमा जुन लग्न कुण्डली बनेको छ अथवा ग्रह कुण्डली बनेको छ, बृहस्पति, शुक्र, चन्द्र र मंगल ग्रह त्यति बेला अस्त रहेका छन्। यसको फल हामी सबैले प्रष्टसँग देखेका छौं, भोगेका छौं। मान्छेको सोचमा माओवादी पार्टीको सरकार आएपछि त धेरै नै परिवर्तन हुन्छ, कमसे कम देशको विकासले त फड्को मार्छ भन्ने लागेको थियो। तर परिणाम अहिलेसम्म शान्ति सम्झौतामा उल्लेख भएका धेरै महत्त्वपूर्ण कामहरू पनि बाँकी नै छन्। यसैगरी जुन पुरा हुने कुनै लक्षण पनि देखिएका छैनन्, जबकि शान्ति सम्झौता भएको पनि अब 19 वर्ष क्रस गरेर 20 वर्ष लाग्न थालिसक्यो र विकासको त कुरै छोडौं, झन त्यही पार्टीका ठूला ठूला नेताले भ्रष्टाचार गरेर विदेशमा धन राखेका छन् भनेर हिजो सँगै युद्ध लडेका सहकर्मीहरूले, त्यही पार्टीका सहकर्मीहरूले समेत खुलेर विरोध गरेका छन्। देश विकास होइन विनाशतिर उन्मुख भएको छ। गुरु बृहस्पति र शुक्र मध्ये कुनै एक ग्रह मात्रै अस्त छ भने पनि विशेष महत्त्वपूर्ण कामको सुरुवात गर्नु उचित हुन्न। त्यस बेलामा थप चन्द्र र मंगल ग्रह समेत गरेर चारवटा ग्रहहरू अस्त थिए। यो ग्रहको फल माओवादीलाई मात्रै नभएर त्यो सम्झौतासँग जोडिएका सबै पक्षमा असरकारक हुन्छ। त्यस हुनाले समग्र राज्य व्यवस्था नै कमजोर हुन्छ, निकम्मा हुन्छ। चार चारवटा ग्रह अस्त भएको समयमा महत्त्वपूर्ण सम्झौता गर्नु त्यो आफैमा आत्मघाती काम थियो। यो शीर्षकमा मैले यति भने, यहाँहरूले विवेचना गर्नुहोला। आवश्यक परे यहाँहरूको राय, सल्लाह, सुझाव तथा प्रतिक्रिया आएमा यसको बारेमा पनि पछि थप विश्लेषण गर्न सकिने छ। यो क्षणमा बुझ्ने व्यक्तिलाई यति संकेत नै काफी हुन्छ। त दर्शक महानुभाव, आउनुहोस् अब गणतन्त्र घोषणाको कुण्डलीको चाहिँ विश्लेषणतर्फ लागौं। नेपालमा गणतन्त्रको घोषणा 2065 साल जेठ महिनाको 15 गते भएको हो र त्यो गणतन्त्रको घोषणा हुँदै गर्दा नेपाली आकाशको क्षितिजमा मकर लग्न उदाइरहेको थियो। जति बेला लग्नेश ग्रह लग्नदेखि अष्टम स्थानमा गएको छ अथवा लग्नेश अष्टम स्थानमा बसेको छ। मकर चाहिँ लग्नको स्वामी शनिश्चर अष्टम स्थानमा सिंह राशिमा गएर बसेको छ। लग्नेश अष्टम स्थानमा जानु त्यो राम्रो होइन। यसको विवेचना म एकछिनपछि अझै विस्तृत गर्नेछु। र यसै गरी यो समयमा लग्नमा बृहस्पति नीच राशिमा वक्र गतिमा रहेको छ। बृहस्पतिको भूमिका पनि यो कुण्डलीमा खासै राम्रो देखिएन। लग्नमा राहु र सप्तममा मंगल एवं केतुलाई पनि राम्रो मान्न सकिँदैन। मतलब लग्नमा बृहस्पतिको साथमा राहु ग्रह पनि बसेको छ र सप्तम स्थानमा मंगल एवं केतु ग्रह पनि बसेको छ र यो स्थिति पनि राम्रो मान्न सकिने खालको हुँदैन। साथै पञ्चममा अष्टमे सूर्यको साथमा शुक्र बुध ग्रह अस्त भएर रहेका छन्। बुध ग्रह वक्र पनि छ र विशेष महत्त्वपूर्ण काम कार्यको सुरुवातमा गुरु बृहस्पति र शुक्र मध्ये कुनै पनि ग्रह अस्त रहनु राम्रो होइन। मैले अगाडि पनि यो कुरा आइसकेको छ। र शान्ति सम्झौतामा चारवटा ग्रह अस्त थिए र गणतन्त्र घोषणामा शुक्र र बुध ग्रह अस्त छन्। बुध ग्रहको अस्तलाई चाहिँ त्यति धेरै चाहिँ नराम्रो पनि मानिँदैन अथवा त्यति धेरै त्यस्तो नराम्रो कारक मानिँदैन। तर शुक्र र बृहस्पति मध्ये कुनै एक ग्रह अस्त रहेछ भने त्यसलाई राम्रो मानिँदैन। र हाम्रो व्यवहारिक चलनमा पनि छ, कुनै समयमा शुक्र अथवा बृहस्पति अस्त भयो भने ती दुईटा ग्रहमा कुनै एउटा ग्रह अस्त भयो भने विवाह, व्रतबन्ध, विशेष राम्रो खालका कामहरू, महत्त्वपूर्ण कामहरूको थालनी नगर्ने भनेर भनिन्छ। यो हामीलाई व्यवहारिक रूपमा धेरैलाई थाहा भएको कुरा हो। तर शान्ति सम्झौता हुँदा र गणतन्त्रको घोषणा हुँदा त्यस्तो स्थिति परेको थियो है। र गणतन्त्रको कुण्डलीको बारेमा अहिले यति चर्चा गर्दा नै काफी हुन्छ भन्ने मैले सम्झेको छु। पक्कै पनि यहाँहरूले कुरो बुझ्नुहुन्छ। र गणतन्त्र घोषणा भइसकेपछि अथवा देशमा गणतन्त्र आइसकेपछि निकै ठुलो भाग खान पाइन्छ होला। नेपाली नागरिकहरूको स्थिति धेरै नै सुध्रिएर जान्छ होला। देशको स्थिति चाहिँ युरोप, अमेरिका, अस्ट्रेलिया जस्ता चाहिँ एकदम विकसित हुन्छ होला चाहिँ, अथवा त्यस्तो खालको विकासको गतिमा अगाडि बढ्छ होला भन्ने जुन आशा अपेक्षा हामीले गरेका थियौँ त्यो चकनाचुर भएर गयो। र त्यो चकनाचुर हुनको पछाडि त्यो यो देशको बर्बादी गर्न नेताहरूलाई जुन प्रेरणा आइरहेको छ त्यसमा यो ग्रहको कारणले पनि त्यो भइरहेको छ भन्ने कुरातर्फ मेरो संकेत हो। यसरी बुझ्नु होला है। मैले गणतन्त्र घोषणाको विषयमा अहिलेलाई यति विश्लेषण गरेँ, यति चर्चा गरेँ। अलिकति म अझै कम्पेरिटिभली चाहिँ पछाडि आउँछु। म अहिले नेपालको संविधान 2072 को ग्रह कुण्डली कस्तो छ भन्ने बारेमा चर्चा गर्न गइरहेको छु। एकदमै ध्यानमग्न भएर धैर्यतापूर्वक सुनेर यसलाई मनन गरेर अनि आफ्नो राय सल्लाह सुझाव, आफ्नो विचार यहाँको यो सुनिसकेपछि यहाँको मनले के भन्छ, यहाँको ब्रह्म विवेकले के देख्छ, त्यो पनि कृपया चाहिँ सुझाव दिनुहोला। त्यसको पनि म अपेक्षा गर्छु। त दर्शक महानुभाव, गणतान्त्रिक नेपालको संविधान 2072 असोज 3 गते जारी हुँदै गर्दा है, अर्थात् लागू हुने समयमा नेपालको आकाशको क्षितिजमा मीन लग्न उदाइरहेको थियो र यो कुण्डलीमा धेरै विश्लेषणहरू छन् र मैले बेला बेलामा विभिन्न मिडियाहरूमा पनि विशेष गरेर मैले फोकस गर्ने गरेको विषय पनि यही हो। यो संविधान जुन आधारलाई टेकेर, जुन आधारलाई आत्मसात गरेर देशको कानुन बन्छ, देशको राज्य पद्धति चल्छ, त्यो विषय भएको हुनाले यसमा चाहिँ धेरै विश्लेषणहरू छन्। तर मैले यहाँ तीनटा विशेष महत्त्वपूर्ण पक्षलाई औल्याउने प्रयास गरिरहेको छु र त्यो छ पहिलो चाहिँ नम्बरमा अथवा पहिलो पक्ष भनेको लग्नमा केतु ग्रह देखिन्छ, अर्थात् त्यो लग्नलाई नै केतुले असर गरेको छ। कसैको पनि कुण्डलीमा प्रमुख स्थान भनेको लग्न भाव हो र संविधानको लग्नलाई चाहिँ केतु ग्रहले असर गरेको छ। जबकि यस्ता महत्त्वपूर्ण काम हुँदा चाहिँ शुभ ग्रह लग्नमा पर्ने गरी मुहूर्त निकालिन्छ, तर संविधानको कुण्डलीमा लग्नमै चाहिँ शुभ ग्रह नभएर पाप ग्रह, क्रूर ग्रह है अथवा अशुभ ग्रह केतुको उपस्थिति देखिएको छ, नम्बर 1। र नम्बर 2 मा चाहिँ अथवा दोस्रो पक्ष भनेको लग्नेश बृहस्पति षष्ठ भावमा मंगल ग्रहसँग रहेको छ र शनिको दृष्टिमा रहेको छ। यो पक्ष पनि लग्नेश अथवा लग्नको मालिक छैटौँमा गएर पाप ग्रहसँग बस्नु, शनिको दृष्टिमा बस्नु भनेको त्यो पनि राम्रो होइन। यो दोस्रो भयो। र तेस्रो नम्बरमा अथवा तेस्रो पक्षमा पञ्चमेश चन्द्रमा, जुन मनकारक मानिन्छ ग्रह, निकै भूमिका हुन्छ चन्द्रमाको, त्यो चन्द्रमा ग्रह पापी एवं अकारक ग्रह शनिसँग पीडित भएर नवम भावमा रहेको छ र चन्द्रमा माथि फेरि मंगल ग्रहको दृष्टि छ। र मैले संविधानको यस प्रकारको ग्रह परेपछि यो संविधान भनेको आत्मघाती गोल हो भन्ने गरेको छु। मैले मिडियाहरूमा यसरी बताउने गरेको छु। संविधान जारी भएदेखि नै भोलिपल्टबाट नै चाहिँ अब 2072 साल असोज महिनाको 4 गतेदेखि नै मैले यो नेपालको दुर्भाग्य हो भन्दै आइरहेको छु। त्यो समयमा मतलब संविधान भन्दा पनि संविधानको जुन ग्रह परेको छ त्यो दुर्भाग्य भन्दै आइरहेको छु र परिणामहरू पनि त्यस्तै आइरहेका छन्। भलै एउटा पण्डितले, एउटा ज्योतिषीले भनेको कुराहरूलाई चाहिँ त्यति मूल्य मान्यता नदिने चलन पनि छ। यद्यपि मैले म कहाँ आउने विभिन्न राजनीतिज्ञ, विभिन्न राजनीतिक दलका नेताहरूसँग पनि गर्ने गरेको छु। यहाँ मसँग बसेर कुरा गर्दाखेरि चाहिँ उनीहरूले राम्रै रेस्पोन्स गरे जस्तो गर्छन्, तर यहाँबाट गइसकेपछि उनीहरूको आफ्नो चाहिँ खेती जुन विभिन्न चाहिँ कलो छ, विभिन्न ठाउँहरूबाट आउने कलो त्यसमै रमाउँछन्, यस्तो भइरहेको छ। र नेताहरूले दुई दुईवटा संविधान सभाबाट ल्याएको चाहिँ यो उपलब्धि भनेको त्यही आत्मघाती संविधान भयो। फलस्वरूप अहिलेको स्थितिसम्म आउँदाखेरि देश जलेर पनि ध्वस्त हुने क्रममा गइरहेको छ। र गणतन्त्र घोषणाको कुण्डलीमा लग्नेश आठौंमा र संविधानको कुण्डलीमा लग्नेश छैटौंमा पर्नु, यसैगरी दुवै कुण्डलीमा लग्नमा पाप ग्रह राहु केतु रहनु, एउटा कुण्डलीमा राहु रहेको छ, अर्को कुण्डलीमा केतु रहेको छ। र गणतन्त्रको कुण्डलीमा लग्नमा बृहस्पति भए पनि वक्र र अकारक हुनु नेपालको लागि सबैभन्दा ठुलो अभिशाप भएको छ। यस प्रकारको ग्रहको योगको फललाई चाहिँ ज्योतिष शास्त्रले के भनेको छ भने देहाधीश सपापो बेरूप मृत्यु गच्छेत तदाह देह सौख्यम नस्याज्जन्तो निजर्छे व्यरूप मृति पस्तत् फलस्यैव कर्ता मूर्तौ चेत कुर्र खेटस तदनु तनुपति सुय वीर्येण हीनो नाना तंका कुल स्यात् वर्जति हि मनुजो व्याधि मादि प्रकोपम। एकदमै ठ्याक्कै ग्रहयोग जे परेको छ र त्यसको फल पनि ठ्याक्कै त्यही नै भएको छ। अथवा यो श्लोकको तात्पर्य के हो भने अथवा चाहिँ शब्दार्थ के हो भने लग्नको स्वामी पाप ग्रहसँग युक्त भएर 12औं छैटौं र आठौं मध्ये कुनै स्थानमा बस्छ भने, यसै गरी लग्नमा पाप ग्रह छ भने र लग्नेश बलहीन छ भने त्यस्तो चाहिँ स्थितिमा विभिन्न खालका समस्याहरूले चाहिँ सम्बन्धित व्यक्तिलाई भनेको छ। त्यहाँ यहाँ चाहिँ हामीले व्यक्तिको ठाउँमा देशलाई राख्नु पर्यो। आकुल व्याकुल बनाउँछ विभिन्न समस्याहरूले, यही समस्या भनेर भन्दा पनि विभिन्न नसोचेका नसोचेका समस्याहरूले आकुल व्याकुल बनाउँछ, विभिन्न खालका तनाव दिन्छ, चिन्ता दिन्छ, रोग दिन्छ आदिले ग्रसित गराउँछ, शत्रुबाट पीडा र भय भइरहन्छ भनेर यो श्लोकले भन्छ। यो ठ्याक्कै त्यही मिलेको छ। र यही अन्तर्गत एउटा अर्को पनि म यहाँहरूलाई बताइदिन्छु। लग्ने कुर्रेथयाते खलखचर गृहम लग्ननाथे। अनि यसको के भनेछ, त्यो भनेको के हो भने लग्नमा कुर्र ग्रह छ अथवा पाप ग्रह छ र लग्नेश पनि पाप ग्रहसँग युक्त भएर कहीँ बसेको छ भने भन्ने प्रसङ्ग हो। त्यस्तो भयो भने हैन सम्बन्धित पात्र कस्तो हुन्छ अरे भने मनस्वी स्यादन्धो दुष्ट कर्मा परभवन रतः पुरुषः क्षीणकाय भनेर भनेको छ। र यो पनि ठ्याक्कै त्यो अघिल्लो श्लोकसँग मिल्दोजुल्दो हो। जस्तो लग्नमा पाप ग्रह छन् वा लग्नेश पाप ग्रहको राशिमा छ भने त्यो अन्धो समान हुन्छ है, स्वेच्छाचारी हुन्छ, दुष्ट कर्म गर्नेवाला हुन्छ, घरमा नबसेर अर्काको घरमा बस्नेवाला हुन्छ, शरीर कमजोर हुन्छ भनेर भनेको छ। यो फललाई देशमा लगेर घटाउनु पर्छ। व्यक्तिलाई आधार मानेर बनाइएको त्यो श्लोकलाई अब हामीले देशलाई आधार मानेर अर्थ लगाउनु पर्छ। त त्यो भनेको जस्तो देश चलाउनेहरू कति स्वेच्छाचारी भए भन्ने हामीले छर्लङ्ग देखेका छौँ। जे बोले पनि हुने, जे गरे पनि हुने, देशको जनताको माया ममता, देशको नीति, देशको कानुन के हो भन्ने कुरा नै ख्याल नगर्ने है, स्वेच्छाचारी बनाइदियो त्यो ग्रहको कारणले। र हामीले व्यवहार पनि त्यस्तै भोग्यौँ नेताहरूबाट, जो जो सरकारमा गए पनि हामीले त्यस्तै व्यवहार भोग्यौँ। र यो देश चाहिँ सबै जनताको भन्ने नदेख्ने, आफ्नोलाई मात्रै देख्ने अन्धो भए। कति अन्धो भए भन्दा धृतराष्ट्र भन्दा पनि बढी अन्धो भए अथवा धृतराष्ट्रलाई पनि जिते। धृतराष्ट्र चाहिँ आफ्नो छोराको मोहमा परेर त्यत्रो युद्ध गरायो, अन्तिममा चाहिँ राज्य पनि त्याग्न पर्यो, सन्तान पनि सबै मरे। त्यस्तै हिसाबले यो नेपालका नेताहरूलाई पनि त्यो खालको मति, त्यो खालको बुद्धि यो ग्रहले दिइरहेको छ, त्यो प्रकारको अन्धो भइरहेका छन् भन्ने देखिन्छ। र यहाँनिर व्यक्ति व्यक्ति तोकेर नै बताउन पनि सकिन्छ, तर त्यसो चाहिँ यहाँ नगरौँ, यहाँहरूलाई सबैलाई थाहा नै छ। यिनीहरूले दुष्ट कर्म भन्दा अरू केही पनि गरेनन्। यिनीहरूले चाहिँ परिवारवाद, नातावादमा चाहिँ कति चुर्लुम्म डुबे। आफ्नो छोरालाई चाहिँ मेरो छोराले के गरी खान्छ भनेर सम्म भन्न भ्याउने, जबकि चाहिँ खरबौंपति छन् उनीहरू। तर नेपाली नागरिकले, एउटा गरिब नागरिकले के गरेर खान्छ, त्यसको लागि मैले के नीति बनाऊ, गरिबलाई चाहिँ कसरी गरी खाने बनाउने भनेर चाहिँ कुन कार्यक्रम ल्याउँ भनेर चाहिँ नसोच्ने चाहिँ सम्मको त्यो खालको अन्धो बनाइदिए, त्यो खालको दुष्ट कर्म गर्ने बनाइदिए, त्यो खालको भ्रष्ट चाहिँ बनाइदिए र चाहिँ बनाइदियो यो ग्रहले है। त्यस्तो खालका नेताहरू बने र यिनीहरू देशभित्र रहँदा पनि आफ्नो भएर रहेनन् है, अर्काको घरमा चाहिँ बस्ने हुन्छ भनेर चाहिँ श्लोकले भनेको छ नि, परभवन रत पुरुष क्षीणकाय भनेको छ। हो, यिनीहरू छन त उनीहरूको भौतिक शरीर त यहाँ देखियो, तर उनीहरूको मन, उनीहरूको बुद्धि, उनीहरूको उत्तरदायित्व भनेको सबै विदेशी उनीहरूका प्रभु माफियाहरूप्रति रह्यो।
चाहिँ त्यो अर्थमा पनि चाहिँ यो फल मिल्न गयो भनेर मैले यहाँ यसरी अर्थ लगाएको छु, यसरी बुझ्नु होला। र चाहिँ यिनीहरू पराईको गोठालो बनेर रहे भन्ने कुरा हो र देश र जनता रूपी शरीरलाई निकै कमजोर बनाए। मैले यसरी यसको विश्लेषण गरेको छु र मैले गरेको विश्लेषण सुरुदेखि नै गरेको, मैले अगाडि पनि मिति भने संविधान जारी भएको भोलिपल्टदेखि म यसरी कराउँदै लेख्दै आएका कुराहरू अहिलेको घडीसम्म आइपुग्दा, अहिलेको समय आएसम्म आइपुग्दा आज हामी नेपाली बनेर सुतेका छौँ, भोलि उठ्दाखेरि नेपाली नै नहुने हो कि भन्ने चिन्तासम्म पुर्याएको छ। र यस्ता श्लोकहरू धेरै छन् ज्योतिष शास्त्रमा। मैले यहाँ उदाहरणको रूपमा यी श्लोकहरूलाई लिएको छु र यति नै यहाँ भन्दाखेरि यतिले पनि यहाँहरूलाई धेरै नै स्पष्ट गराउँछ भन्ने मैले बुझेको छु। र मैले यहाँ संक्षेपमा भनेको हुँ, मान्छेको हकमा उसको शरीरमा हुन्थ्यो भने देशको हकमा देशभित्र सर्वत्र चाहिँ सरकार एवं राज्यका सबै अङ्ग तथा तह तबका र समग्रमा सबै नागरिकहरूलाई यसले असर गर्छ, गरिरहेको छ। हामी सबैले त्यो कुरा महसुस गरिरहेकै छौँ। एउटा कुरो प्रश्न उठ्छ नि, हैन, अरू देश धमाधम विकासको फड्को मारिरहेका छन्, नेपाललाई विकासको फड्को मार्न केले रोक्यो भन्ने कुरा नि हुन्छ नि। कमसेकम यत्रा चाहिँ हजारौं नेताहरूमा त कमसेकम दुई चारजना त कमसेकम अलिकति नेपाललाई माया गर्ने नेता जन्मिए हुन्थ्यो नि भन्ने त हामीलाई लाग्छ नि। एका दुई अहिले केही गर्छन् कि भन्यो, केही समय पछाडि उनीहरू पनि कहीँबाट परिचालित भएको हामीलाई सूचना आइपुग्छ, रिपोर्ट आइपुग्छ, अनि फेरि हामी निराश हुन्छौँ। त्यस्तो स्थिति बनिरहेको छ। त्यो किन भयो भन्ने कुरालाई मैले यहाँ देखाइरहेको हो, त्यो कुरालाई मैले यहाँ भनिरहेको हो। र गणतन्त्र र संविधानको जुन प्रकारको ग्रह योग परेको छ, त्यो प्रकारको ग्रह स्थितिले घरमा अथवा देशमा शत्रु भित्र्याउन भूमिका निर्वाह गर्छ। अब यो देशको भएको हुनाले देशभित्र शत्रु चाहिँ भित्र्याउन भूमिका निर्वाह गर्छ। अगाडि श्लोकले बताइसकेको छ, यस्तो ग्रह व्यक्तिको पर्यो भने त्यो व्यक्ति जीवनभर दुखी हुन्छ, अनि त्यसपछि गएर रोगी हुन्छ, प्राश्रित हुन्छ, अर्काको शरणमा पर्नुपर्ने, अर्काको गोठालो गर्नुपर्ने हुन्छ र शत्रुबाट पीडित भइरहन्छ। शत्रुले त्यसको सम्पत्ति हर्दिन्छ, विभिन्न खालका हमला गर्छ, चाहिँ आकुल व्याकुल बनाउँछ। त्यही फल देशलाई त्यो फलको चाहिँ प्रतिकारात्मक अर्थ लगाएर बुझ्नुपर्छ र जनतालाई चाहिँ त्यो व्यक्तिको पारिवारिक सदस्य बनाएर अर्थ गर्नुपर्छ। त्यसरी अर्थ गरौँ, त्यसरी बुझौँ। र के यस्तो ग्रह स्थितिले नेपाल र नेपालीको स्वाभिमानी हक चाहिँ दिन्छ अथवा स्वाभिमानी हुनलाई दिन्छ? के देश र जनताको हित हुन्छ भनेर हामीले चाहिँ चिन्तन गरौँ, मनन गरौँ है। मैले भनेका कुराहरू यहाँहरूलाई चित्त परेन भने चाहिँ फन्डुस ज्योतिषसँग होइन, योग्य ज्योतिषीहरूलाई सोधेर एउटा ज्योतिषीले यसरी भनेको छ, यो के हो भनेर सोध्नुहोस् हैन। मसँग मेरो क्रस चेक गर्न पनि यहाँहरूले पाउनुहुन्छ, कसी लगाउन पाउनुहुन्छ। मैले यो एकदमै हृदयदेखि नै पक्कै पनि यति मैले भनेपछि यो विषयमा नेपाली दाजुभाइ दिदीबहिनीहरूले, बुवा आमाहरूले यो कुरामा केही न केही सोच्नुहुन्छ, केही न केही मनन गर्नुहुन्छ र आवश्यक पर्ने चाहिँ राष्ट्रहितको पक्षमा कुनै निर्णय गर्नका लागि चाहिँ यो देशभित्रैबाट कुनै चाहिँ सहमति निकाल्नको लागि दबाब सिर्जना गर्नुहुन्छ भन्ने पनि मेरो आशय हो, त्यो पनि मेरो अपेक्षा हो। त्यस हुनाले सबै यो थाहा पाउनु मात्रै ठुलो कुरा होइन, थाहा पाइसकेपछि यस्तो रहेछ भनेर आफ्नो ठाउँबाट आफूले सक्ने सम्मको कदम उठाउनु तपाईहरुको सबैको नेपाली नागरिकको दायित्व हो। यदि तपाईले सडकमा गएर चाहिँ केही गर्न सक्नुहुन्छ भने सडकबाट गर्न सक्नुहुन्छ, अथवा चाहिँ लेखेर केही गर्न सक्नुहुन्छ भने लेखेर गर्न सक्नुहुन्छ। अहिले लेख्नलाई पत्रिकै पनि चाहिँदैन, सामाजिक सञ्जालहरूमा लेखेर चाहिँ त्यसलाई सेयर गरे पनि हुन्छ। एवं प्रकारबाट कहीँ बोलेर हुन्छ भने यसै गरी भिडियो बनाएर पनि यहाँहरूले गर्न सक्नुहुन्छ। आफू जहाँ हुनुहुन्छ, जुन स्थितिमा हुनुहुन्छ, देश विदेश कहीँ पनि हुनुहुन्छ, त्यहाँबाट आफूले सक्ने कदम उठाउन सक्नुहुन्छ। यो कुरा हो। यो कुरा पनि यहाँहरूले मनन गर्नुहोला। र यसरी यी महत्त्वपूर्ण कार्यहरू ग्रह स्थिति प्रतिकूल परेको बेलामा भएको हुनाले भएका काम कार्यहरू पनि सन्तोषजनक भएनन्। असन्तोषै असन्तोष बढेर गयो। अनुकूल नभएर प्रतिकूल कामहरूलाई बढाउन उद्यत भयो। बहुमत प्राप्त सरकार पनि अल्पायुमै ढले। राजनीतिक शक्तिहरू आपसमै लडेर कमजोर भए। देशमा विदेशी माफियाको चलखेल नियमन गर्नै नसक्ने गरी निकै नै बढेर गयो। हुँदाहुँदा त चाहिँ सरकारलाई नै हस्तक्षेप गर्ने सम्मको ताकतमा पुगिसकेको छ माफिया तत्त्व। वर्तमानसम्म आइपुग्दा देश नै रहने हो कि नरहने हो भन्ने सन्तासले नागरिकहरूलाई सबै प्रकारका भयत्रासले धेरै असर गरिसकेको छ। राजनीतिक परिवर्तन भएपछि अब त पक्कै पनि देशले उभोगति लिन्छ होला भन्ने आशा थियो, तर सबै आशाहरू निराशामा बदलिए। हुँदा हुँदै देश जलेर ध्वस्त हुने चरणमा पुग्यो। सर्वत्र भ्रष्टाचार व्याप्त भयो। युवा विदेशीय बस्ती वृद्धाश्रममा परिणत भयो। मर्दा मलामी पाउन छाड्यो। गाउँघर उजाडियो। कतै पनि सन्तोष लिने कुनै पनि आधार पाइँदैन। म एउटा नेपाली नागरिक भएको नाताले देशमा नराम्रो केही नहोस्, सकभर यी शीर्षक अन्तर्गत मैले गरेको भविष्यवाणी गलत साबित हौन् भन्ने चाहन्छु। तर एउटा ज्योतिषीको धर्मबाट ज्योतिषीय अभिव्यक्ति दिनुपर्दा मैले यो कुरा पनि भन्नु पर्छ, भन्नै पर्छ कि राजनीतिक उपलब्धि भनिएका 2072 सालको संविधान लगायतका यहाँ मैले अहिले चर्चा गरेका विषयहरू जिउका त्युँ रहेसम्म राज्य र विदेशी शक्ति लगाएर यी उपलब्धिहरूलाई जति नै बचाउन खोजे पनि त्यो बाँध बाँधेर नदीलाई छेके जस्तो हुन्छ है। एक दिन बाँध फुटेर भदौ 23 र 24 गते भन्दा पनि झन ठुलो बाढी जानेछ, जसले धेरैको उठीबास लगाउनेछ। एकदमै बुझ्न पर्ने कुरा छ। मैले एउटा यो भदौ 23 र 24 गतेको उदाहरण दिएर भन्दैछु, त्योभन्दा ठुलो अन्य नै विभिन्न खालको बाढी आउन सक्छ, यसरी बुझ्नुपर्छ। र त्यति मात्रै होइन, त्यस्तो बाढीले कहिलेकाहीँ नदीको बाटो नै परिवर्तित गरिदिन्छ। अर्थात् संविधान आफू मात्रै विघटित हुने नभएर देशैलाई खतरा पुर्याउन सक्छ। यो म ग्रहका आधारमा भन्दैछु। मैले संविधानको ग्रह जुन खालको परेको देखेको छु त्यो धेरै नै नराम्रो देखेको छु। एउटा सामान्यतया हामीले कल्पना पनि गरेर हेर्न सक्छौँ, एउटा सामान्य गेस पनि गर्न सकिन्छ। राजा महेन्द्रले त्यो समयमा 2017 साल पछाडिको स्थितिमा 28 साल भित्रको अवस्थामा 10 वर्षमा कति धेरै विकासका चाहिँ छलाङ्गहरू मारेका थिए। धन्नै 1000 भन्दा बढी विद्यालयहरू चाहिँ स्थापना भएका थिए। त्यसै गरी दर्जनौं अस्पतालहरू स्थापना भएका थिए, दर्जनौं कल कारखानाहरू स्थापना भएका थिए। त्यसरी विकासको गति अगाडि बढेको थियो। त्यो समयमा पनि स्रोत साधनहरू एकदमै कम भएका अवस्थामा पनि, तर अहिलेको अवस्थामा 20 वर्ष भइसक्यो है यो पछिल्लो राजनीतिक परिवर्तन आएको पनि, तर यो समयमा कहीँ पनि एउटा पनि कल कारखाना खुलेको छैन। लगायतका विकासको नाममा 200-400 किलोमिटर बाटो कालो गर्ने भन्दा बाहेक विशेष खालका हामीले गन्न मिल्ने खालको कुनै पनि विकास भएको छैन। विकास भएका छन् भने पनि जम्मा चाहिँ त्यसमा 17% चाहिँ बजेट खर्च भएको छ, बाँकी 83% भन्दा बढी बजेट नेताहरू पाल्न मात्रै खर्चिएको अवस्था छ। त्यस हुनाले मैले यो कुरालाई देखाउन खोजिरहेको छु, सबैले यसरी बुझिदिनु होला। र देशमा जे जति भइरहेको छ त्यो हुनुको पछाडि धेरै संविधानको ग्रहको चाहिँ हात छ, त्यसपछि गणतन्त्रको छ र शान्ति सम्झौताको हात त्यसपछि छ। र यो भन्दै गर्दा मैले फेरि अर्को एउटा कुरा पनि मैले यहाँहरूलाई सम्झाउँछु। मैले अघि नै पनि भनेको थिएँ कि जुन खालको ग्रह स्थिति पारेर शान्ति सम्झौता गरियो, विस्तृत शान्ति सम्झौता गरियो, त्यो क्षणबाट नै देशको राजनीति चाहिँ ओह्रालो लागेको हो भनेर पनि भनेको छु। र क्रमशः त्यो एउटा अवस्थाबाट क्रमशः मूलमै चाहिँ खराब भएपछि के हुन्छ भनेर भनिन्छ नि हामीले, त्यस्तै चाहिँ मूल नै धमिलो भएपछि के हुन्छ भने जस्तै मूल चाहिँ शान्ति सम्झौता थियो, तर पानी त फेरि मूलभन्दा तल गएपछि धेरै धेरै हुँदै जान्छ, अनि त्यसपछि ठुलो भेल त तल हुन्छ, ठुलो आकार त तल हुन्छ। त्यसै गरी मैले यो पछिल्लो चाहिँ संविधान घोषणा अथवा संविधानको ग्रहको स्थितिलाई मैले बढी फोकस गरिरहेको छु। यो भन्दाखेरि यहाँहरूलाई कन्फ्युज नभओस् भनेर मैले यसरी बताएको हो, यो बुझ्नु होला है। र यी विषयहरूका ग्रहले सम्बन्धित राजनीतिक पार्टी र नेताहरूलाई नै बढी असर गर्छ। यो पनि एकदमै हामीले सबैले महसुस गरेको कुरा हो है। सरकारलाई असर गर्छ, मतलब यो संविधानलाई माध्यम बनाएर भएका जति पनि क्रियाहरू हुन्छन्, कामहरू हुन्छन्, त्यसलाई असर गर्छ। राम्रो काम गर्ने बुद्धि नै यो ग्रहको कारणले गर्दा आउँदैन। यो ग्रहले राम्रो बुद्धि दिँदैन। कथम कदाचित कसैलाई चाहिँ उसको आफ्नो प्रारब्धको बलले केही राम्रो बुद्धि आइहाल्यो भने पनि राम्रो काम गर्न दिँदैन है, राम्रो काम गर्न सक्दैन। अनि विभिन्न खालका दृश्य अदृश्य अड्चनहरू आउँछन् है, भित्री र बाहिरी दबावहरू आउँछन् र यो फल मिल्यो कि मिलेन भनेर है, अथवा मिल्यो कि मिलेन भन्ने कुरा सम्बन्धितहरूले, सम्बन्धित नेताहरूले अनि आफू आफूले मम भनेर आत्मआलोचना गरे मात्रै पनि पुग्छ। यो मैले सबै नेताहरू समक्ष पनि यो भिडियो पुगोस्, उनीहरूले पनि यो हेरुन् भन्ने चाहन्छु। मैले त्यसरी बताइरहेको छु। र यदि कसैले भौतिक मान्यता राखेर है अथवा भौतिक मान्यता राखेको भरमा चाहिँ ग्रहको असर नहुने हुन्थ्यो भने अथवा नहुने भए कति राम्रो हुन्थ्यो छ नि। जस्तै म चाहिँ भौतिकवादी बनेर मलाई ग्रहले असर नगर्नेदेखि त म भौतिकवादी बनिदिन्थेँ नि, तर त्यो हुँदैन। भौतिकवादी भए पनि ग्रहले चाहिँ असर गर्छ अथवा यो देखिएको छ हामीले बाहिर भौतिकवादी बन्ने र भित्र फेरि ग्रह उपायहरू गर्नेहरू पनि छन्। मैले यति मात्रै संकेत गरेँ। र ग्रहले कहीँ पनि कसैलाई पनि छाड्दैन, छाडेको छैन। तर भौतिकवाद र आधुनिकताको नाममा ज्योतिष विज्ञानप्रति उदासीन बन्दा देश नमज्जासँग है, यो देश नमज्जासँग पछाडि पर्यो। यो एउटा कुरा चाहिँ एकदमै सबैले मनन गर्न पर्ने कुरा। र अबका दिनमा पनि हामीले निकास निकाल्दाखेरि यसै गरी हामीले ग्रहको विषयमा, शुभ मुहूर्तको विषयमा उदासीन भयौँ भने फेरि पनि यस्तै परिणाम आउँछ है। विभिन्न मैले देखिरहेको छु राजनीतिज्ञहरूले कहिले चतुर्दशी पारेर शपथ लिएका छन्, जस्तो केपी ओलीले 74 सालको चुनाव पछाडि प्रधानमन्त्री बन्दाखेरि चाहिँ उहाँले चतुर्दशी पारेर राष्ट्रपतिबाट नियुक्ति हुनुभएको छ र औँसी पारेर शपथ लिनुभएको छ। फलस्वरूप दुई तिहाईको सरकार पनि काम नलाग्ने भएर अल्पायुमै ढलेको छ। कतिपय भवनहरू उहाँहरूले चाहिँ त्यही सिंहदरबार भित्रका भवनहरू पनि कहिले गुरु अस्तको बारेमा, कहिले बृहस्पति अस्तको पालोमा गर्नु भएको छ। पशुपतिमा जलहरी राख्दाखेरि शुक्र अस्त परिरहेको थियो, त्यो बेलामा नगरौँ भनेर हामीले भनिरहँदाखेरि पनि मानिएन। यस्ता धेरै उदाहरणहरू छन् के हामीसँग, त्यस्ता कलेक्सनहरू छन् र त्यो कुरालाई मैले यसरी संकेत गर्न खोजेको है। यो बुझिदिनु होला सबैले। कसैलाई लाग्न सक्छ, नमाने पनि हुन्छ भन्ने मनमा त्यस्तो लाग्न सक्छ। त्यही कारणले गर्दाखेरि नेपाली राजनीतिले आत्मघाती गोल गर्यो, जसले ऊ आफूलाई पनि उठीबास लगाउने संकेत देखियो हैन। अस्ति नै हामीले देखियो नि, यहाँबाट चाहिँ आर्मी पुलिसले दिएको भएदेखि चाहिँ कति नेताहरू यहाँबाट भाग्थे। अब फेरि पनि विदेश पलायन हुने क्रम जारी छ भन्ने सुनेको छु, त्यस्तो रिपोर्टहरू आएको छ। हेरौँ, जुन कुरालाई नटेरेर यसै बस्यो भने त्यो दिन भनौँ न फेरि पनि उठीबास लगाउने दिन अथवा फेरि पनि भाग्ने दिन टाढा छैन भन्ने चाहिँ छर्लङ्गै देखिन्छ। र कसैलाई लाग्न सक्छ यस्तो ज्योतिष सोतिषको कुरा वाइघात भन्ने पनि त्यस्तो मनमा लाग्न सक्छ। यदि यस्तो विचार आउँछ भने एउटा प्रश्न चाहिँ मनमा राख्नु होला, मनमा खेलाउनु होला। त्यो के भने ती तीनवटा जुन मैले विषय प्रसङ्गहरू यहाँ जोडे, विस्तृत शान्तिसम्झौता अनि गणतन्त्र घोषणा, त्यसपछि गएर संविधान जारी, यी चाहिँ प्रसङ्ग चाहिँ सँग जोडिएर यहाँले ती उपलब्धिहरू भएपछि यो काम चाहिँ राम्रो भएको छ भन्ने चाहिँ कुनै काम पाउनुहुन्छ कि पाउनुहुन्न? सर्च गर्नु होला, खोज्नु होला। जुन अपेक्षा थियो अथवा राजनीतिक परिवर्तनहरू भइसकेपछि पुरानो व्यवस्था बाधक व्यवस्थालाई फ्याँकेर बाधक नहुने संविधान आइसकेपछि, बाधक नहुने व्यवस्था आइसकेपछि अनि विकासको गति समात्न केले रोक्यो? र यो संविधान जारी भएको पनि 10 वर्ष पुगिसक्यो। एउटा काम, यो चाहिँ काम चाहिँ राम्रो भएको छ भनेर तपाईले भेटाउने कुनै काम छ कि छैन, त्यो खोज्नु होला। र धेरै पनि चाहिएन, एउटा मात्रैको कुरा मैले भनिराखेको छु। त्यस्तो उपलब्धि खोजौँ सबैले। र यो मलाई यहाँ कमेन्ट गरिदिनु होला, चाहिँ यो छ नि त, यो काम भएको छ नि त भनेर एउटा चाहिँ सन्तोष गर्न लायक एउटा काम मलाई बताइदिनु होला। यो मैले भन्न चाहन्छु। यदि मैले भनेको कुरामा यहाँहरूलाई असन्तोष लागेको छ भने मैले चाहिँ आफूले भेटेको छैन त्यस्तो, यदि तपाईहरूले देख्नु भएको छ भने कमेन्टमा लेख्न नभुल्नु होला। र यदि त्यस्तो उदाहरण त भेटिँदैन भने ज्योतिष विज्ञानले भने बमोजिमकै फलहरू घटित भइरहेको प्रमाणित भएन र यो पनि त सोच्नु पर्यो नि। यो एउटा ज्योतिषीले आज मात्रै भनेको होइन नि, मसँग प्रमाणहरू छन्, अहिले पनि सर्च गरेर हेऱ्यो भनेदेखि विभिन्न मिडियाहरूमा चाहिँ पाइन्छ ती कुराहरू, मैले भनेको, लेखेको, बोलेको कुराहरू पाइन्छ। त्यस हुनाले त्यो बेलादेखि नै मैले भन्दै आएको छु नि त। त्यस हुनाले यदि त्यस्तो लाग्छ भनेदेखि भन्न खोजेको मैले, यदि यो कुरामा सहमति हो भनेदेखि यस प्रकारको समस्याको उपाय निकाल्न चाहिँ सकिन्छ है। हामीले त्यो गर्नको लागि हामीले आफ्नो ठाउँबाट दबाब दिनु पनि पर्छ, सुझाव दिनु पनि पर्छ। त्यसको लागि देशको माटो छातीमा राखेर, हातले माटो उठाएर छातीमा राखेर देशभित्रका सबै पक्ष शक्ति मिलेर एउटा समाधानको उपाय निकाल्न सकिन्छ। मैले पहिला उपाय पनि बताउँछु भन्दैछु मैले। त्यसको लागि ज्योतिष क्षेत्रले उपयुक्त साथ सहयोग दिन तयार छ। म राजनीतिज्ञहरूसँग, यसैगरी नेताहरूसँग लगायत सम्बन्धित पक्षसँग बसेर पनि यो विषयमा चिन्तन मनन, विचार विश्लेषण गर्न तथा उपयुक्त सल्लाह सुझाव सुझाउन तयार छु। कसैसँग मैले गरेको भविष्यवाणीमा फरक विचार छ भने पनि शास्त्रीय अथवा ज्योतिष शास्त्रको सिद्धान्त अनुसार राख्न सक्नुहुन्छ, जुन कुरालाई म स्वागत गर्छु। छोटकरीमा भन्नुपर्दा यदि यो उपायबाट अघि गइएन भने दिन प्रतिदिन स्थिति झन झन भयावह अथवा अकल्पनीय भएर जाने देखिन्छ। किनभने यो जति पनि दिन प्रतिदिनको चाहिँ घटनाक्रमहरू यहाँहरूले हेर्दै जानु होला, त्यो संविधानको ग्रह त्यस्तो परेको छ। त्यस हुनाले मैले यो कुरा भन्दैछु। रोग हुन्छ नि, क्यान्सर रोग हैन, जब निको भएन भने उपचार लाग्यो भने लागिहाल्छ, लागेन भनेदेखि त त्यो आजभन्दा भोलि बढेर नै जाने हो। यसरी बुझ्नु होला। र सबैले समयमै सोचौं, चेतौं। र पछिल्लो राजनीतिक शान्ति सम्झौतादेखि नै ओह्रालो लागेको हुनाले देशमा सबै राजनीतिक पक्ष, यसैगरी राजा पनि र सम्बन्ध सबै पक्षबीच ऐतिहासिक सम्झौता अथवा सहमति हुन जरुरी देख्छु मैले चाहिँ है। किनभने यो सुरुवातदेखि नै, मूलदेखि नै गडबडी भएको कारणले मैले यो कुरा गरिरहेको छु। यही संविधान अन्तर्गत रहेर यस्तै गरेर चल्न खोजिरहने हो भने अथवा कुनै विदेशी दबाब, चलखेल लगायतका विभिन्न रूपका भेन्टिलेटरमा देशलाई राखिरहने हो भने यस्तो ग्रह योगमा परेको गणतान्त्रिक व्यवस्था र संविधान एक दिन फुस्स हुने निश्चित छ। यो फुस्स हुँदा हाम्रो धेरै स्वामित्व पनि फुस्स हुन सक्ने खतरातर्फ के सम्बन्धित सबैले सोचेका छौँ त भन्ने प्रश्न उभिन्छ। संविधान लगायतका मैले यहाँ उठाएका विषयहरूसँग सती जान खोज्ने, जे भए पनि त्यही नै हो भनेर त्यो तिनटासँग सती जान खोज्ने नेताहरूको पनि कल्याण हुने देखिँदैन है। यसका पनि उदाहरणहरू छन्, मैले पर्यो भने आउने दिनहरूमा फेरि बताउला। त्यो सबैले मम गरेर आत्मसमीक्षा गर्दा हुन्छ। सम्बन्धित नेताहरूले आफूले जो आत्मसमीक्षा गरे हुन्छ, यो संविधान, यो व्यवस्थाबाट मैले अथवा हाम्रो पार्टीले, मेरो पार्टीले चाहिँ गर्न खोजेको काम गर्न पायो त भनेर सोच्दा अथवा समीक्षा गर्दा, आत्मसमीक्षा गर्दा, समालोचना गर्दा हुन्छ। यहाँनिर हामीलाई त फलिफाप भएकै छ भन्ने पनि लाग्ला नेताहरूलाई, किनभने अकुत भ्रष्टाचार गरेर विभिन्न देशहरूमा धन राख्न पाएका छन्, लुकाउन पाएका छन्। तर पाप कहाँबाट कसरी कराउँछ त्यो थाहा हुँदैन। त्यो कुरातर्फ पनि सोच्नु होला है, सम्बन्धितहरूलाई, नेताहरूलाई भनेको कुरा है। तपाईले कलेक्ट गरेर राखेको सम्पत्ति त्यो तपाईको पुस्ताको, तपाईको चाहिँ सन्तानले भोग्न पाउँछ कि पाउँदैन, के ग्यारेन्टी छ है? जनताको चाहिँ पसिना चुसेर, रगत चुसेर कलेक्ट गरेको सम्पत्ति, यो कुरा मैले संकेत गरेँ। नसुध्रिने हो भने र मैले यहाँ उठाएका पक्षहरूको बारेमा गम्भीर भएर त्यसको समाधान नखोज्ने हो भने एक दिन देशमा पनि बस्न नसक्ने, भाग्न पर्ने दिन पक्का आउँछ नेताहरूको लागि भन्दैछु मैले यो। र यो अलिकति लक्षण अथवा सिम्टम पनि देखिसकेको छ। यो कुरोमा सम्बन्धितहरूको ध्यान जाओस्। गाली गरेर पनि भन्न सकिने ठाउँ छ, तर मैले सकेसम्म शिष्ट भएर नै कुरा गरिरहेको छु। जो जोलाई पत्यार लाग्दैन यहाँ भनेका कुरालाई मैले जे प्रेडिक्सन गरिरहेको छु त्यो सम्झेर बस्नुहोला, किनभने भविष्यमा फेरि हेर्दै जान पाइन्छ। किनभने 72 सालमा मलाई गाली गर्नेहरूले अहिले मलाई फोन गरेर चाहिँ भन्नुहुन्छ के, नेताहरूले पनि भन्नुहुन्छ। त्यति बेला मैले नेताहरूसँग जिउ जिउ गरेर लौ न हजुर यस्तो परेको छ भन्दा पनि नसुन्ने, सुने पनि एउटा कानले सुनेर अर्को कानले उडाइदिने नेताहरूले पनि अहिले फोन गरेर चाहिँ तपाईँले भनेको त हो रहेछ पनि भनेर भन्छन्। त्यस्तै चाहिँ त्यति बेलादेखि याद नगर्नु भएकोहरूले अहिले बल्ल सुन्दै गर्नु भएकोहरूले पनि यो सम्झेर बस्नु होला भन्न खोजेको मैले। र देशमा देखिएका विभिन्न यावत समस्याहरूको समाधानको बारेमा थप अरू उपायहरू सहितको पनि मैले भिडियो लिएर आउनेछु। साथै नेपालको अबको उज्जवल भविष्य कसरी निर्माण गर्न सकिन्छ भन्ने विषयमा पनि भिडियो लिएर आउनेछु। देशभित्र कहाँ कहाँ के कस्ता विकास निर्माणको काम गर्न सकिन्छ, स्थानीय जनप्रतिनिधिहरूले आफ्नो ठाउँमा कसरी विकास निर्माणका काम गरेर आफ्नो कृति राख्न सक्नुहुनेछ भन्ने लगायतका विषयमा पनि मैले भिडियो बनाउने तयारी गरिरहेको छु। साथै ज्योतिष विज्ञान, यसैगरी वास्तु विज्ञान, आयुर्वेद, धर्म अध्यात्मसँग सम्बन्धित विषयमा पनि मेरो आफ्नो योजना, विचार, सल्लाह, सुझाव पस्कने तयारी गरिरहेको छु। सच्चा देशभक्तले कृपया यो च्यानल सब्स्क्राइब गरेर जोडिराख्नुहोला। मैले बताएका कुराहरूमा विज्ञहरूबाट, ज्योतिष विद्वानहरूबाट समेत विचार विमर्श होस् र उपयुक्त सल्लाह सुझाव मिलोस् भन्ने अपेक्षा राखेको छु। यस प्रकारको जानकारी सबै नेपालीले प्राप्त गरून् र सबैले आफ्नो ठाउँबाट चिन्तन मनन गरी आफ्नो राय, सल्लाह, सुझाव तथा अभिव्यक्त राख्न सक्नुहुनेछ। साथै देशको बारेमा आफ्नो ठाउँबाट देश बचाउन के गर्नुपर्छ भन्ने विषयमा आफ्नो जिम्मेवारी बोध गरी कर्तव्य पालना गर्न अघि बढ्न सक्नुहुनेछ भन्ने ध्येयले यो भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै व्यक्तिसम्म पुर्याउन पनि आफ्नो दायित्व हो भन्ने बोध गरी सेयर गर्न यहाँलाई मन लागोस् भन्ने कामना तथा अपेक्षा गरेको छु। भिडियो लामो भयो, अहिलेलाई यहाँहरूसँग यो भिडियोबाट बिदा लिने अनुमति चाहन्छु। यहाँहरूको विवेक अनुसारको सल्लाह, सुझाव एवं प्रतिक्रियाको अपेक्षा राखेको छु। धन्यवाद।